फाइनली फिल्म ताण्डवम आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आइसकेको छ। विभिन्न अप्ठ्यारा परिस्थितिहरूसँग पार गर्दै फिल्म ताण्डवम हलमा आइसकेपछि अब दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ त, यो चाहिँ मुख्य विषय रहेको छ। ताण्डवमले हलमा कति सो पाएको छ, आज रिलिजको पहिलो दिनमा कतिको धमाका मचाउन सक्ला, बक्स अफिसमा आगो बाल्न सक्ला कि नसक्ला त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यसै गरी अघिल्लो शुक्रबारबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू दुखी आत्मा अनि रङ्गी, यी दुईवटा चलचित्रको अवस्था के छ, फिल्म ताण्डवमसँग यी दुईवटा चलचित्र भिड्न सक्लान् कि नसक्लान् त, के छ त अवस्था, यी दुईवटा चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्म आइपुग्दा कति कति भयो त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी यिनै तीनवटा चलचित्र ताण्डवम, त्यसै गरी दुखी आत्मा, त्यसै गरी रङ्गी, यिनै तीनवटा चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट आजको भिडियोमा मैले तपाईँलाई दिन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जुनिम गहतराजको निर्देशनमा तयार भएको चलचित्र ताण्डवममा पुष्कर गुरुङ, प्रेम सुब्बा, अङ्कित खड्का, सरिना मगर, कमल कार्की लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। 10 मिनटको क्लिप काटेर फाइनली सेन्सर पास गरिएको छ र आजदेखि चलचित्रलाई देशव्यापी रूपमा प्रदर्शन गरिएको छ। ताण्डवमको ट्रेलर टिजर यस्तो बवाल छ कि, यस्तो बवाल छ कि हलमा गएर भर्खरै फिल्म हेर्नु जस्तो हुन्छ। साँच्चै नै यो चलचित्रले नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउनु पर्ने हो, यसले आगो बाल्नु पर्ने हो। तर समस्या कहाँनिर भयो भन्दा यो चलचित्रको प्रचार प्रसार चाहिँ खासै हुन सकेन। चलचित्रको प्रचार प्रसार नै हुन नसकेपछि अब के होला त, साँच्चै नै यो चलचित्रले बक्स अफिसमा कसरी धमाका मचाउन सक्ला त, यो चाहिँ सबैजनाको मुख्य विषय रहेको छ। तपाईलाई थाहा होला चलचित्र ताण्डवमको एडभान्स बुकिङ पनि एकदमै ढिलो खोलिएको थियो। यो फिल्मको एडभान्स बुकिङ एकदमै ढिलो खोलिएको थियो र यो फिल्मले हलमा पनि एकदमै कम सो पाएको छ। प्रत्येक ठाउँमा यसलाई बल्ल बल्ल एउटा सो दिएर झुन्ड्याइएको छ। साँच्चै नै यो चलचित्रले आज रिलिजको पहिलो दिनमा कति कमाउला त, यो सबैजनाको चासोको विषय रहेको छ। त्यसैले मैले तपाईँलाई यो फिल्मको एडभान्स बुकिङ रिपोर्ट देखाउन गइरहेको छु। ओके, हामीले केएफएसको एपतिर हेर्न जाउँ है। ताण्डवमको अवस्था के छ आज रिलिजको पहिलो दिनमा, काठमाडौँमा के छ हेरौँ है त। काठमाडौँमा ताण्डवमले कतिको धमाका मचाएको छ हेर्नुहोस् त। भक्तपुरमा एउटा सो पाएको छ जम्मा, त्यो पनि बुकिङ छैन। ल हेर्नुहोस्, छाया सेन्टर, सिटी स्क्वायर, 36को, 12 बजेको, 5 बजेको होइन, सो चाहिँ लगभग सबै समयको पाएको छ, तर एउटा भन्दा सो छैन हेर्नुहोस् त। अनि बुकिङ पनि त्यस्तो जबरजस्त देख्न सकिएको थिएन है बिहानको समयमा। विराटनगरमा हेर्नुहोस्, बुटोलमा हेर्नुहोस्, हेर्नु त बुटोलमा पनि त्यस्तै छ अवस्था। त्यसै गरी नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा पनि एउटा सो छ तर बुकिङ भने देख्न सकिएन बिहानमा है। दिउँसो भएसँगै त अब बढ्छ होला। त्यसै गरी नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा अवस्था जतासुकै त्यस्तै छ हेर्नुहोस् त। दमौलीतिर पनि त्यस्तै छ, कतै पनि बुकिङ छैन है। इटहरीतिर हेर्नुहोस्, इटहरीतिर, वीरगञ्जमा, ल हेर्नुहोस् है, सबै ठाउँमा फिल्म ताण्डवमलाई एउटा एउटा सो दिएर झुन्ड्याइएको छ। अब यो झुन्ड्याइएको छ, यसको कारण के हो भन्दा यो फिल्मको कन्टेन्टमा दम नभएर होइन कि यो फिल्मको कन्टेन्टमा दम बबाल छ। यसको टिजर ट्रेलरलाई दर्शकहरूले एकदमै बबाल माया गरेका छन्, तर के हो भन्दा फिल्म हलमा लागेको दर्शकहरूलाई थाहा नै छैन। साँच्चै भन्नुपर्दा 20% दर्शकहरूलाई मात्रै थाहा होला फिल्म हलमा लागेको छ भनेर, बाँकी 80% दर्शकहरूलाई हलमा फिल्म लागेको थाहा छैन। यो फिल्मको प्रचार प्रसार छैन। बिना प्रचार प्रसारको कसरी फिल्म चल्छ भनेर अनुमान लगाएका छन् त निर्माण टिमले। यति राम्रो फिल्म बनाएर पनि बिना प्रचार प्रसारको हलमा लगाउने, प्रचार प्रसार जबरजस्त हुनु पर्यो के, प्रचार प्रसार जबरजस्त हुनु पर्यो तब मात्रै फिल्म चल्छ, नत्र त यही पाराको बुकिङलाई आज हलमा दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन् त्यो त हेर्न बाँकी नै छ। तर यही बुकिङलाई हेर्ने हो भने त आज त्यसले 5 लाख कमाउन नि हाम्मे हाम्मे आत्थु आत्थु ऐया ऐया हुने अवस्थामा देखिएको छ। भनेपछि यसरी नेपाली चलचित्र क्षेत्र कसरी अगाडि बढ्न सक्छ र? त्यसैले फिल्म हलमा चलाउनुभन्दा अगाडि प्रचार प्रसार गर्नु पनि भयङ्कर जरुरी छ। अब ठिकै छ, प्रचार प्रसार भएन आफ्नो ठाउँमा छ होइन, यो फिल्मले कम सो पायो, अब दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ। फिल्म ताण्डवमको प्रतिक्रिया कस्तो आउँछ अब प्रतीक्षा छ त्यही समयको। त्यसै गरी अघिल्लो शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र दुखी आत्माको अवस्था पनि यति बेला गम्भीर देखिएको छ है। चलचित्रले अझै पनि धमाका मचाउन सकेन कि आज आठौँ दिनमा पाइला टेक्यो, अझै पनि चलचित्रले धमाका मचाउन सकेन। अब चलचित्रले धमाका मचाउनु भनेको सम्झिनु पानी छम्किनु जस्तै हुने अवस्था देखिएको छ। अब चलचित्रले धमाका मचाउने दिन गयो, अब भोलि एक दिन छ, तैपनि शनिबारको दिनमा यो फिल्मले कतिको धमाका मचाउँछ। भोलि एक दिन मात्रै छ, त्यसपछि सकियो। त्यसपछि कसको जलवा सुरु हुन्छ भन्दा पल शाहको फिल्म मायावीको। अब लगभग लगभग दुखी आत्माले बक्स अफिसमा धमाका मचाउन सकेन भन्दा फरक नपर्ला। यो चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दाखेरि लगभग लगभग 57-58 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। साँच्चै नै दयाहाङ राईको यो वर्षको एकदमै झम्पट फिल्म बन्ने भयो कि दुखी आत्मा। कसरी भन्दा फिल्मको कथावस्तु पनि राम्रो छ होइन, दर्शकहरूले पनि प्रतिक्रिया दिइरहेका छन् राम्रै छ भनेर, तर फ्यामिलीसँग हेर्न सक्ने खालको फिल्म छैन। फ्यामिलीसँग हेर्नै जान नमिल्ने फिल्म भएकै कारणले गर्दाखेरि यो फिल्मको अवस्था यस्तो भएको छ। तर कन्टेन्टमा दम नभएर चाहिँ होइन है, कन्टेन्ट बबाल छ, एकपटक हेर्नु होला यो फिल्म होइन। तपाईँहरू पनि युवा पुस्ता हुनुहुन्छ भने यो फिल्म हेर्नु होला, कमेडी छ, मजा आउँछ फिल्म हेर्दाखेरि, एकदमै बबाल छ। त्यसै गरी शुक्रबारबाट प्रदर्शनमा आएको अर्को नेपाली चलचित्र छ रङ्गी। रङ्गीको अवस्था पनि त्यस्तै छ है। रङ्गीले पनि बक्स अफिसमा धमाका मचाउन सकिरहेको छैन। रङ्गीको अवस्था नि गम्भीर छ। आज ताण्डवम हलमा लागेपछि रङ्गीलाई र दुखी आत्मालाई खासै असर त गरेको छैन, किन भन्दा ताण्डवम स्वयंकै सो धेरै छैन होइन, खासै यी दुईवटा फिल्मलाई चाहिँ असर गरेको छैन। तर रङ्गी चाहिँ एउटा उत्कृष्ट चलचित्र हुँदाहुँदै पनि बक्स अफिसमा असफल हुन लागेको देख्दाखेरि सबैजनाको आँखा रसाउन सक्छ है। साँच्चै भन्नुपर्दा चलचित्रभित्र सलोन बस्नेतले एकदमै मेहनत गरेका छन्, बाल कलाकार आयुषी ढकालले एकदमै मेहनत गरेकी छन्, एकदमै जबरजस्त फिल्म छ, हलमा सबैजनाको रुवाबासी भएको छ, तर पनि बक्स अफिसमा धमाका मचाउन सकेन। लगभग 50 लाख बराबरको यो फिल्मको बजेट रहेको छ। फिल्म हिट हुनका लागि लगभग 1 करोड कमाउनुपर्छ भनेपछि अब यो फिल्मले 1 करोड कमाउनु भनेको एकदमै गाह्रो हुने अवस्था देखिएको छ। यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 37-38 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब चलचित्रले कहिले धमाका मचाउला भन्दा भन्दै चलचित्र पतन हुने दिन आइसकेको छ। सलोन बस्नेतको साँच्चै नै एकदमै उत्कृष्ट फिल्म थियो, तर दर्शकहरूले हलमा गएर साथ र सपोर्ट दिएनन् भन्दा फरक नपर्ला। तपाईँहरूले चाहिँ आजको दिनमा कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।